त्यहाँ।
होइन, आमाले छोइएला कि छोरीले छोइएला?
बाजे पनि छोरी पर सरेकी नि।
होइन, कति वर्ष भइरह्यो, अस्ति भर्खर न्वारन गरे जस्तो लाग्छ।
14 पुरा पुगेर 15लाई।
लौ बेला त भएछ, अब बाख्री किनेका न्वारन गराउन हिँड्या बाटैमा सुत्केरी भेट्यो है, साइतै बिग्रियो त।
बाजे पनि।
ल है, रसिलो पोसिलो झोलिलो खुवाउने बेला यही हो, राम्रोसँग विचार गर। नारायण नारायण।
बा, ए बा,
के को बा? बाउ यहाँ भर्खर उतार्नु पऱ्यो थाहा छैन। लौरोले डाम्रोले बजाउँछु। त्यसै त्यसै त्यसै
फेरि के भयो?
ए चिया पाक्यो।
ज्यान पानी ल्या। कुँडो खुवाउने त दिँदै थियो नि किरिया, पुरुक्क उफ्रेर त्यसै त्यसै धन्य करेन्ट खुस्काएन। मड्की त त्यसै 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 एक हाते भएर मरेछ है, बुरुक्क उफ्रेर दुध जति सबै पोखेर मऱ्यो त्यसलाई त। ल हेर, सुरुवाल त नफेरि नहुने बनाएको छ नि। आमा चाहिँ पनि अहिलेसम्म कहाँ मुन्टिया हो?
ल बहिनी, म त फेरि दुःख दिन आएँ के अरे, अब ठुलीलाई पनि यहीँ लिएर राखेको।
भइहाल्छ नि भाउजू, के को दुःख, बस्नलाई घर छँदैछ, खानालाई नि समस्या छैन, काम पनि केही गर्नु पर्दैन, यसो बाख्रालाई एक डोको घाँस काटिदिए भइहाल्छ नि।
सकेको त गरिहाल्छ नि बहिनी, म ठुलीलाई सरसामान दिएर पठाउँछु। अहिले म लागेँ मार्छन् बुढाले फेरि।
हस् भाउजू, ढुक्क भएर जानु, केही चिन्ता लिनु पर्दैन।
ल नानी राम्रोसित बस, नआत्तिकन बेला बेलामा दिदी भेट्न आउँछे। केही तिमीलाई गाह्रो साह्रो पऱ्यो भने दिदीलाई भन्नु। अब म हिँडेँ, फेरि यहाँ कहाँ गई घर छिटो आएन भनेर गाली गर्छन्।
के हेर्दो नि यो चाहिँ ढाडे बिरालो जस्तो। ल नानी यता आएर बस है।
आमै नि बाबु, कतिखेर आउनुभएको?
म त अघि नै आएको।
अनि यसरी हेर्छन् त?
अनि कसरी हेर्छन् त?
खै के थाहा मलाई कसरी हेर्छन्।
पख नै भाउजू, सँगै जाउँला।
अँ, सँगसँगै हिँड्नलाई त बिहे गर्नु पर्यो नि।
अहिले बिहे गरेर के गर्ने हो?
अनि बुढेसकालमा त कसैले पत्याउनु पनि पर्यो नि।
हेराउनु न, दुई चारवटी त पछि लाग्छन् हो।
अँ, हेरौँला हामी पनि।
के साह्रो टिमुर्की के हो नि भाउजू? बिस्तारै जाऊ है भाउजू।
ए आइस त, म त आमा छोरी उतै बस्यो कि भनेको।
होइन, कति गनगन गर्नु सक्या के? सबै थोक मिलाएर आउनु पर्दैन के? म आगो लिन गएको हो र?
मिलाई सबै कुरो। ल ल धेरै गनाउनु नगर, भात पछि खाम, भोक लाग्यो।
अनि ठुली खोइ त?
बाहिरतिर घाँस काट्न गएछ,
हेर धारा गोबर,
भकाएर उतार्नु पर्छ। गोबर नभएर के हुन्छ त?
भैँसीले दुध दिएन?
दिएन तेरी आमाले, कुँडो खाने त दिँदै थियो, त्यसपछि बुरुक्क उफ्रेर मान्छे पनि उत्तानो, बाल्टी घोप्टो।
आफू जहाँ गयो त्यहीँ जान्छ काम पनि।
हरिकृष्ण, ओ हरि, आमा जोशीला होइन कताबाट हो?
ए नबस, छोइन्छु त छौ।
नबसौँ किन बस्ने नहुने? पर सरे हो।
अनि पढ्न चाहिँ किन छोडा नि?
छोडे होइन हो, नगए मात्रै हो। 8 कक्षामा ती 3 चोटि फेल भयो, लाजै ला हो। छोड्दै मैले त खालि इङ्ग्लिस र म्याथ लाग्ने।
राम्रोसँग पढ्नु पर्यो नि।
पढिन्न,
नपढेर के गर्ने नि? घरमै बस्ने?
घरमा बस्ने होइन, जगियामा बस्ने, त्यो पनि बेहुलो भनेर।
अनि बिहे चाहिँ कोसित गर्ने नि?
केटीसँग।
अति। अनि को हो नि केटी चाहिँ?
तिमी भनेर भनौँ भने रिसाउली, तिमी जस्तै छे।
अनि थाहा छ उसलाई?
अब चाहिँ अलिअलि थाहा भयो जस्तो भयो।
मकै उठ्ने ढङ्ग छैन।
ल बुढाबुढी दुईजनै सँगै रहेछन् है।
ओ बाजे बसौँ।
दोकरे बाजे।
यो छाता राख।
हस्।
आइयो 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 आइयो।
ढोकरे बाजे,
ल भाग्यमानी भएस्।
मकै खाउँ बाजे।
मकै त नखाउँ होला, पेटैमा अडिँदैन।
दुध दही फलफुल भए अट्थ्यो होला, मकै के अट्थ्यो?
अब नानीदेखि खाएको बानी फलफुल दही दुध त अडिन्छ, पच्छ।
अनि कहाँ के थियो आज?
बाहिरकी हिँडिया स्वास्नीले छोरो पाइछ, न्वारन थियो।
होइन है, दुनियाँको छोराछोरीको न्वारन गरेर कति बस्छौ? आफ्नो छोराछोरीको न्वारन गर्नु पर्दैन?
अब रहर मात्रै गरेर भएन, ईश्वरको खटन।
उमेर छ त अझै, विचार गर है।
अब उमेर मात्रै भएर नहुने,
के चाहियो त?
अब घर गरेर खाने, लक्षण कि चाहिएन एउटी। अब पहिला जस्तै बाटो लागि भने।
हो, घर गरेर घरैमा बस्ने चाहियो।
घरै बस्यो नि छोरी छोरी भयो भने त काम छैन है बाजे।
हेर भाँडै जुठो हालेर खान लाग्यो।
म त चुनको कराएर खाइदिएको।
ल ल धस्काउनुहोस्। अनि नानी के छ?
ठिक छ।
बाबु त्यति बाख्राको खोर बनाइदिनुहोस् न है, बरु पछि म पर्मतिर आउँला नि।
कहिले?
आजै बनाइदिनुहोस् न, एकैछिन त हो।
हस्।
ल म पारी खेतमा पुगेर आउँछु, झट्टै गर्नु ल।
हस्।
ल।
जाने हो
कहाँ?
बाख्राको खोर बनाउन।
त्यो भाँडा माझेर खुरुक्क मेलमा जा है।
सक्दिनँ म।
किन जान्नस्?
मेलमा खालि ड्राइभरले जिस्काउँछ।
जिस्किदियोस् अनि जिस्काउँछ नि, फेरि थुत्रो चलाउँछस्।
जे गरे नि धामी।
भाउजू।
ए बाबु आइपुग्नु भयो? ल एकैछिन पर्खनु है, म खुर्पा लिएर आइहालेँ।
बास यही हो भाउजू।
अँ त्यही हो त्यही हो, ए लिनु खुर्पा।
भाउजू हतियार त गतिलो छ नि।
ए एकदमै गतिलो छ।
छोरो मान्छे नभएको घरमा फेरि अलिक गतिलो हुन्न के?
खै अहिलेसम्म चलिरहेछ के रे?
कठैबरी।
कठैबरी कठैबरी।